कास्की र नेपालद्वारा आयोजित यो भाषा लेखन शैली तालिम साथै आज म तपाईहरूको माझमा एउटा बधाईको सम्मानको अवसर जुटाउने जुन कार्यक्रम भइरहेको छ, यस कार्यक्रमका सभा अध्यक्ष शान्ति गुरुङज्यू, त्यसै गरी अहिले मञ्चमा आसीन हुनुभएका हाम्रो तमु प्ये ल्हु संघका केन्द्रीय अध्यक्षज्यू, महिलाका अध्यक्षज्यू र हाम्रो भर्खरै प्रदेश नम्बर 4 का आदिवासी जनजाति हाम्रो पत्रकार महासङ्घबाट जुन एउटा इन्चार्जको रूपमा आउनुभएको छ, हाम्रो तमु(गुरुङ)सञ्चारकर्मी संघ नेपाल कास्की जिल्लाका हाम्रा संस्थापक संयोजक भाइ हुम गुरुङ र यसै गरी जिल्लाका अध्यक्षज्यू, यसै गरी भर्खर अमेरिकाबाट आउनुभएका हाम्रा दाजु र पत्रकार युएसबाट अमेरिकाबाट आउनुभएका दाजु र हाम्रो सबै विदेशबाट आउनुभएका दाजुभाइहरू र हाम्रो पत्रकार केन्द्रीय सदस्य भाइ, यसै गरी जिफानका अध्यक्ष गिरी गुरुङज्यू र मैले यहाँ राम्ररी चिन्न सके वा सकेन, सम्पूर्ण मैले मान्न पर्ने, मैले यहाँलाई सम्मान गर्नुपर्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो हार्दिक हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र भर्खरै यहाँ हाम्रो भाइले भन्नुभएको कुराले मलाई एउटा ऊर्जा प्रदान गरेको छ, एउटा बल मिलेको छ, एउटा भित्रैबाट आफ्नोपनको महसुस भएको छ। त्यसको लागि उहाँको बोली र यहाँहरूको पनि त्यसमा साथ रहेको अनुभूति गर्दै सबैलाई यसको लागि धन्यवाद गर्न चाहन्छु। सम्मान गरिदिनु भएको छ, सम्मान बधाई दिइ नै राखेको छु। यति बेला यो सम्मानको हकदार म भन्दा यहाँहरू हुनुहुन्छ जस्तो मलाई लाग्छ, किनकि यदि समानुपातिकमा यहाँहरूको भोट नपरेको भए म सायद पर्ने थिएन होला। तपाईँहरूकै छोरी चेली म मीना गुरुङ, तपाईँहरूको यो प्ये ल्हु संघबाट धेरै टाढा छैन। मेरो घर, मेरो व्यवसाय यहीँ वडा नम्बर 11 को निवासी तुलसी मार्गमा बस्छु र म मेरो श्रीमान त ब्रिटिस आर्मीको यहाँ सबैलाई थाहा छ, तर मेरो ससुरा तेजबहादुर गुरुङ, उहाँलाई धेरै कतिले पहिलामा उहाँलाई कतिले चिन्नुहुन्छ चिन्नुहुन्न होला, तर अब मलाई विशेष गरेर चिन्ने भनेको यहाँहरूले संचारको माध्यमबाट र मेरो सौन्दर्य पेसाको माध्यमबाट, अनि अहिले विशेष त अब सामाजिक रूपमा केही कामहरू गर्दै हिँडेको हिसाबले यहाँले मलाई चिन्नुहुन्छ भन्ने म विश्वास राख्छु। बधाई ज्ञापन तपाईँलाई मैले दिन चाहन्छु। तपाईँहरूकै माया, तपाईँहरूकै सहयोगले म यहाँ आएको छु। आजको यो हाम्रो तमु(गुरुङ)सञ्चारकर्मी संघ कास्की र केन्द्रबाट आयोजित भएको सम्मान कार्यक्रमको लागि म हाम्रो केन्द्रीय हाम्रा अहिले कार्यवाहक अध्यक्ष हुनुभएका हाम्रा भाइ रबिन गुरुङ लगायत सम्पूर्ण पदाधिकारी, कार्य समितिका साथीहरू र केन्द्रीय सदस्य मणि भाइ, त्यसै गरी हाम्रो बहिनी सचिव रोशनी गुरुङलाई र हाम्रो अर्को दिल गुरुङज्यू पनि यहाँ हुनुहुन्छ, उहाँलाई र जिल्लाका साथीहरूलाई फेरि एकपल्ट धन्यवाद दिन चाहन्छु। वास्तवमा आजको यो सम्मान सहित जुन भाषा लेखन शैली तालिम सञ्चालन हुँदैछ, यसमा म पनि एक दुई शब्द जोड्न चाहन्छु। भाषा भन्ने कुरा ज्यादै नै महत्त्वपूर्ण छ। एउटा मनको कुरा अर्को मनलाई बुझाउने, एउटा अभिव्यक्ति, एउटा विचार, एउटा समवेदना प्रकट गर्ने भाषा हो। त्यो भाषालाई हामीले आफ्नो भाषा, आफ्नो मातृभाषालाई महत्त्व दिनुपर्छ, जसको लागि तमु प्ये ल्हु संघले यो भाषालाई मात्र होइन, संस्कृति जगेर्नाका लागि, आफ्नो जाति पहिचानका लागि, आफ्नो जातीय हकहितको लागि जुन किसिमको भूमिका यहाँले धार्मिक एउटा यहाँको विभिन्न किसिमको अहिले हामीले बिर्सिँदै गएको, हामीले हाम्रा युवाहरूले भुल्दै गएको त्यो परम्परालाई जगेर्ना गर्दै हुनुहुन्छ। त्यसको लागि म तमु प्ये ल्हु संघलाई विशेष प्रशंसा गर्न चाहन्छु। तमु प्ये ल्हु संघले धेरै हाम्रो सङ्ख्यामा र गुणस्तरीय रूपमा पनि आदिवासी जनजाति, तमु जातिहरू विशेष गरेर उहाँहरूलाई विविध किसिमका कार्यक्रममा आयोजना गरेर यहाँले उहाँहरूको क्षमता वृद्धि गर्ने, एक आपसमा मेलमिलाप बढाउने र समाज र आफ्नो समुदायको र राष्ट्रको विकासमा विशेष किसिमको टेवा दिने जुन किसिमको कार्यहरू गरिरहनु भएको छ त्यो ज्यादै नै सराहनीय छ, उच्च कोटिको छ जस्तो मलाई सधैँ लागिरहन्छ। मैले पनि अवसर पाएको बेलामा यहाँ आएर विभिन्न किसिमको कार्यक्रममा भाग लिइरहेकै छु। त्यसमा मलाई यहाँले सम्झाउनु पनि भएको छ। मलाई विशेष आदिवासी जनजाति महिला महासङ्घमा पनि यहाँले आफ्नो प्रतिनिधिको रूपले पनि सम्झाउनु भएको थियो, त्यो पनि त्यसको लागि पनि म विशेष धन्यवाद दिन चाहन्छु। तमुदी नेपालमा त म आफै पनि पुरानो एउटा त्यसको महिला संयोजकको रूपमा काम गरिसकेको छु र त्यो पनि हाम्रो लागि असाध्यै एउटा जातीय आफ्नो हकहितको संरक्षण गरिरहेको एउटा संस्था छ। यसरी हामी तमु जातिहरू जहाँ जहाँबाट जसरी आफ्नो जातीय हितको लागि, पहिचानको लागि, अस्तित्वको लागि कर्म गर्छ, त्यो कर्महरू कुनैमा पनि केही कुराको खोट छ जस्तो मलाई लाग्दैन। यसैले नै आज समाजलाई चिनाएको छ, यसैले नै राष्ट्रलाई चिनाएको छ, हाम्रो अस्तित्वलाई यसैले बचाएको छ। यो कर्महरू हामीले स्वतःस्फूर्त गरेका छौँ, निस्वार्थ भावनाले गरेका छौँ। कसैले हामीलाई गर भनेर प्रेरणा दिएर होइन। हामी तमु जातिहरू एक आपसमा मिल्नुपर्छ। हामीले आफ्नो अब नयाँ आउने पुस्तालाई हाम्रो जुन किसिमको संस्कृति, धर्म, परम्परा हस्तान्तरण गर्दै जानुपर्छ, नत्र हाम्रो यो अस्तित्व, हाम्रो पहिचान लोप हुन सक्छ भन्ने कुरामा हाम्रा बुद्धिमान धेरै हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई ज्ञात भएर यो कुरामा सबै लागिरहनु भएको छ। र यसमा मलाई लाग्छ अब बनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक यो राज्यभित्र प्रदेश नम्बर 4 का मुख्यमन्त्री लगायत यहाँ प्रदेश प्रमुख लगायत मन्त्रीहरू र यहाँका सम्पूर्ण सांसदहरूले पनि अहिले कुन कुन संस्थाले, कुन कुन जातीय विभिन्न सङ्गठनहरूले, सङ्घहरूले कस्ता कस्ता सुकर्महरू गरिरहेका छन् भन्ने कुरामा राम्ररी मूल्याङ्कन गर्न सक्छ र गरिरहेको छ। र यसमा पेल्हु सङ्घले गरिरहेको कर्मभित्र मलाई लाग्छ तमुदीले गरेको कार्यभित्र पक्कै पनि शुभ भावना हुनुपर्छ। यसमा कसैको पनि कुनै कुराको पनि नकारात्मक भावना छ जस्तो मलाई लाग्दैन। अब रह्यो कुरा, केही कुराहरू मलाई लाग्छ हिजोको दिनमा अलिक चर्को रूपमा आएको भए तापनि त्यो आउनुपर्ने समय नै थियो। त्यति बेला परिवर्तनको बेला हो, रूपान्तरणको बेला हो, हामी धेरै सङ्घर्षमा जुटिरहेको बेला हो र हामीले लामो सङ्घर्षपछि अहिले पाएका छौँ यो सङ्घीय गणतन्त्रात्मक राज्य र अहिले तीन प्रकारको हाम्रो सरकारलाई हामीले प्राप्त गरेका छौँ। सिंहदरबारको त्यो सरकार अब हाम्रै घर गाउँमा, हाम्रै छेउमा हामीले पाएका छौँ। धेरै सांसदहरू, धेरै मन्त्रीहरूसँग त्यहीँ त्यहीँ नजिक नजिक यहाँहरू ठोकिने बेला आएको छ। हिजो जनप्रतिनिधि विहीन भएको त्यो कर कार्यालयहरू, त्यो प्रशासन, त्यो कार्यालयहरू, क्षेत्रहरू, त्यो किसिमको जुन हामीले दुःख जुन भोगेका थियौँ त्यो अब भोग्नु पर्दैन। जनप्रतिनिधिहरू पनि जताततै तपाईँहरूको सेवा र सहयोगको लागि आफ्नो क्षेत्रबाट लागिरहनु भएको छ र अब हामी प्रदेशको संरचनामा छौँ र प्रदेश र स्थानीय सरकार मिलेर सम्पूर्ण नेपाली जनताको हकहितको लागि, सेवाको लागि, विकास र समृद्धिको लागि काम गर्दैछ, गर्न लागेको छ। मेरो पाटो छ अहिले प्रदेश नम्बर 4 को सदस्यको हैसियतले म एउटा विधायकको रूपमा अहिले विभिन्न किसिमको कानुनहरूलाई संशोधन गरी त्यसलाई हामीले अहिले बनाउँदै, त्यसलाई प्रतिपादित गर्दै वा बनाउँदै लैजाँदै गरिरहेका छौँ। केही कुरा नमिलेका शब्दहरूलाई संशोधन भएको छ र नयाँ कुनै त्यस्ता किसिमका थप गर्नुपर्ने कुराहरूमा हाम्रा समितिहरूले बैठक बसालेर फेरि म्यान्डेट लिएर सभामुखको त्यो एउटा नेतृत्वमा हामीले आफ्नो नीति नियमलाई अहिले बनाउँदैछौँ। यसमा तपाईँहरूकै सरसल्लाहबाट हामी अघि बढेका छौँ। र अब यो जातीय एउटा सवालमा हामीले कुरा गर्नै पर्छ। मलाई लाग्छ भनिन्छ भन्न त के नै भएको छ र विभेद के भन्ने कुरा पहिला बुझ्न जरुरी छ। अबको घडीमा हिजो भएको त्यो विभेद, हिजो भएको त्यो अन्याय, हिजो भएको त्यो जुन किसिमको शोषणका कुराहरू छन् त्यसलाई अलिकति डिप्लोमेटिक तरिकाले प्रस्तुत गरेर जाँदाखेरि, कूटनीतिक ढङ्गबाट प्रस्तुत गरेर जाँदा हामी सफल भइन्छ कि जस्तो मलाई लाग्छ। त्यसैले गर्दाखेरि अबको यो विभेदलाई साइन्टिफिक ढङ्गले, अलि मनोवैज्ञानिक ढङ्गले र अलि विश्लेषणात्मक ढङ्गले हामीले त्यसलाई केलाएर जान जरुरी छ। र जाँदाखेरि अरू पनि यही नै समुदायमा बसोबास गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि हाम्रो त्यो भनाइ चाहिँ स्पष्टसँग बुझ्न सक्ने वातावरण हामीले सिर्जना गर्नुपर्छ। त्यो कामको लागि नेतृत्वमा तपाईहरू जस्तो तमु सञ्चारकर्मी संघका सम्पूर्ण बुद्धिजीवी हाम्रा पत्रकार साथीहरू, आदिवासी जनजातिका सम्पूर्ण हाम्रा नेतृत्वमा रहनुभएका पत्रकार क्षेत्रमा काम गर्नुहुनेदेखि लिएर सङ्घ संस्थामा नेतृत्व गर्ने साथीहरूले भूमिका निर्वाह गर्दै हुनुहुन्छ। हिजो आज र भोलिको सङ्घर्ष अलिक फरक ढङ्गले हुन्छ। अबको सङ्घर्ष अब हामी बौद्धिक स्तरबाट विभिन्न बहस छलफलद्वारा हामीले आफ्नो अधिकारलाई प्राप्त गर्नुपर्छ। साँच्चै भन्ने हो भने विभेद नभएको त हुँदै होइन, विभेद धेरै भएको हो। तर भन्दाखेरि सरसर्ती बुझ्दा के भनिन्छ भने विभेद कसरी भएको छ भन्छन् कसैले, विभेद कसरी भएको छैन भन्ने कुरामा अबको पढेलेखेका शिक्षित वर्गले पनि राम्ररी बुझिसकेको छ, विभेद भएकै छ। तर त्यो विभेदलाई चिनाउने एउटा त्यस्तो किसिमको माध्यम चाहिन्छ जुन माध्यम हामीले साधारणभन्दा साधारण हाम्रा नागरिकहरूले पनि बुझ्न सकोस्। तमु जातिहरू, आदिवासीहरूलाई कुन कुरामा कहाँ कहाँ कस्तो कारणले विभेद गरिएको हो त यो राज्यमा भन्ने कुरालाई राम्रोसँग स्पष्ट नीतिको रूपमै हामीले अब छलफलमा लगेर त्यसलाई राम्रो मजाले विभिन्न किसिमको शब्दद्वारा त्यसलाई हामीले उद्धृत गरेर हामीले पाना पानामा, कागज कागजमा हाम्रा युवाहरू, हाम्रा नयाँ पुस्तालाई पनि बुझाउन जरुरी छ, जसले गर्दा हाम्रा युवाहरू, हाम्रो नयाँ पुस्ताले आगामी दिनहरूमा हामी यो यो कारणले विभेदमा परेका रहेछौँ, अब यो विभेद हटाउनको लागि हाम्रो उत्तरदायी, हाम्रो भूमिका के त भन्ने कुरामा उहाँहरू पनि सचेत हुनुहुन्छ भन्ने मलाई विश्वास छ। हिजोका यो आन्दोलन गरेर हाम्रो अधिकारको लागि हामीलाई पछाडि धकेलिरहेका केही त्यस्ता किसिमको सामन्ती भावना भएका, सोच भएका व्यक्तिहरूलाई हामीले देखाउनको लागि जे जे आफ्नो जिम्मेवारी वहन गर्यो त्यो पनि ज्यादै प्रशंसनीय हो। त्यसो नगरेको भए त्यति बेला हामीलाई सुन्ने पनि थिएन, बुझ्ने पनि थिएन र हामीलाई राम्रोसँग उहाँले मनन पनि गर्ने थिएन। तर विरोधको लागि विरोध अब हामी जस्तो सम्पूर्ण बुद्धिजीवी वर्गले पालना गर्दैनौँ, मलाई विश्वास छ। हामी अब जे गर्छौँ ज्यादै नै बुद्धिमत्ता ढङ्गले काम गर्छौँ, जहाँ लाठी पनि नभाँचोस् सर्प पनि मरोस् भन्ने विधिका साथ हामी आफ्नो अधिकार प्राप्तिका लागि अगाडि बढ्छौँ। त्यसो भन्दा हामीले आफ्नो कर्तव्यमा चाहिँ 100% हामी एकदमै सक्षम भएर, एकजुट भएर, एकताका साथ पहिला अगाडि बढ्न जरुरी छ। अगाडि बढिसकेपछि आफूले समाजको लागि हामीले गरेको योगदानको लागि कसरी राज्यले, प्रदेशले, सरकारले हामीलाई मूल्याङ्कन नगर्ला त भन्ने मेरो व्यक्तिगत एउटा सोच पनि छ। राम्रो काम गर्नेलाई, ज्यादै नै समाजको लागि योगदान दिनेलाई राष्ट्रले, प्रदेशले, सरकारले राम्रोसँग बुझ्दैनन् भने त्यहाँनिर बल्ल हामीमाथि धेरै ठुलो किसिमको विभेद, केही न केही गोप्य रूपमा हामीप्रति प्रहार भइरहेको हो कि आन्तरिक रूपमा हामीलाई ज्यादै नै नकारात्मक ढङ्गले सोच बनाएको हो कि कुनै त्यस्ता किसिमका जातीय नै सोचबाट यस्तो भएको हो कि भनेर हामी फेरि अर्को एउटा सोचनीय विषयमा जानुपर्छ। र अहिलेको घडीमा सरसर्ती विश्वव्यापी रूपमा मान्यता प्राप्त गर्दै आएको सम्पूर्ण हाम्रो यो समान अधिकार समतामूलक राज्य भनेर हामीले बोलाइरहेको, नाम उच्चारण गरिरहेको लोकतन्त्रमा रहेका गणतन्त्रवासीहरूले अब सिधै कसैलाई देख्ने गरेर प्रहार गर्दैनन्। अब गर्छन् त विभिन्न किसिमको तत्त्वबाट गर्न सक्छ। त्यतातिर अबका युवा साथीहरू तयार हुनुपर्छ। कसरी कस्तो जवाब कसरी दिने भन्ने कुरा कूटनीतिक ढङ्गले दिनुपर्छ भन्ने मेरो मान्यता छ। त्यसैले हामी कुनै किसिमको त्यस्ता अभद्र सोच, अभद्र व्यवहारबाट कहिले पनि बिथोलिएका छैनौँ र हामीमा एकता छ, एक मन छ, एक विचार छ। त्यो विचारलाई बलियो एउटा ढुङ्गाको रूपमा हामीले तयार गरेर परिआएको बेलामा अघि हजुर भाइले भने जस्तै कहाँ कसरी कस्तो किसिमको हामीले आफ्नो माग राख्न सक्छौँ, कस्तो किसिमको हाम्रो शक्ति प्रदर्शन गर्न सक्छौँ, त्यहाँनिरको कुरा हो। तर अहिले सोझै कसैले पनि हामीलाई अन्याय अत्याचार गराउने गर्ने किसिमको न त नीति नै छ, न नियम नै छ, न कानुन नै छ। त्यसले गर्दा यस्ता किसिमका कुनै पनि कानुन नभएको अवस्थामा हामी आफैले त्यो भावनात्मक रूपले जुन किसिमको अनुभूति गरिरहन्छौँ त्यो अनुभूतिलाई अब कसरी बुझाउने त, कस्तो कस्तो ठाउँमा कसरी हामी विभेदमा छौँ त भन्ने कुरा चाहिँ धेरै अझै पनि अध्ययन रूपी ढङ्गले हामी अगाडि बढौँ भन्ने मेरो एउटा अनुरोध छ। र आजको यो भाषा लेखन शैलीबाट पनि हाम्रा युवाहरूलाई नयाँ अझै पनि ज्ञान बढोस्। साँच्चै भन्ने हो भने गुरुङ भाषा नजान्दाखेरिको पीडा म आफैले पनि भोगेको छु, त्यसरी अब आउने नयाँ पुस्ताले भोग्न नपरोस् र गुरुङ बोल्यो भन्दैमा अशुद्ध बोलेर पनि भएन, शुद्ध गुरुङ भाषा बोलेर अरूको ठाउँमा हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो भाषालाई, हाम्रो पहिरनलाई हामीले संरक्षण गरेनौँ भने अरूले आएर गर्दैन। एउटा नाङ्गो एउटा खाली भूमिमा एउटा बच्चा सुतिरहेको छ, तर त्यो बच्चालाई देख्ने साथ कसैले भन्छ यो बच्चा कस्तो होला, कुन जातको होला, कुन थरको होला, यसरी सोधिहाल्छ। यो मानवीय यो सृष्टिबाटै सुरु भएको कुरा हो। हामीले जात भन्नुहुन्न भन्छ, तर जात कुनै पहिला सुरुमा हामीले कुन जातको बच्चा होला, कसले छोड्यो होला भन्नुको अर्थ के हुन्छ भने अलिकति हामीले मानसिकतामा यो कुरालाई एकपल्ट विचार गर्न जरुरी छ। त्यहाँनिर जातीयताको यसरी सिर्जना हुन्छ मैले भन्न खोजेको। त्यसैले त्यही जातबाट उसको संस्कार बन्छ, संस्कृति बन्छ। त्यस्तै संस्कृतिहरूले यो राज्यको लागि एउटा बहु सांस्कृतिक, बहुधार्मिक र बहु हामीले जुन किसिमको र भाषिक राष्ट्र हो भनेर भन्न पाएका छौँ र आफ्नो धर्म, संस्कृति, परम्परालाई संरक्षण गर्दै यहाँहरूले खेल्नु भएको अहम भूमिकाको म धेरै कदर गर्छु। मेरो जिम्मेवारीमा अहिले यो नामाङ्कनको विषय म त्यो समितिमा परेको छैन, तर मेरो मत, मेरो सोच र मेरो आन्तरिक इच्छा तपाईँको जस्तै छ। तपाईँले जे चाहेको छ मैले त्यही चाहेको छु, तर परिस्थिति, समय अनुकूल र साझा मुद्दाहरूलाई अगाडि बढाउनु पर्ने भने हाम्रो अहिले करिब करिब 24-25 लाख हाराहारीमा भएको प्रदेश संख्या, जनसङ्ख्याको एउटा सोचबाट हामीले अब यो प्रदेशको नाम के राख्ने भन्ने सवालमा अझै पनि बहस चलिरहेको छ र म एउटा व्यक्तिको सोचले मात्रै त्यहाँ केही कुराहरू नहुन सक्छ र म जस्तै अरू गुरुङ, म जस्तै अरू पनि जातीय आफ्नो नेतृत्व प्राप्त गरिरहनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू मिलेर हामीले तपाईँहरूको इच्छालाई होइन, हामी सम्पूर्ण नेपालीको पनि इच्छालाई पुरा गर्ने एउटा सङ्कल्प गरेका छौँ। र हुम भाइ, तपाईँले दिनुभएको सल्लाह सुझावको लागि म धन्यवाद दिन्छु। सदैव तमु सञ्चारकर्मी सङ्घ, तमुदी नेपाल, यसै गरी तमु छोजधी, यसै गरी अहिले तमु पेलु सङ्घ जस्ता यस्ता विभिन्न तमु अनि आदिवासी जनजातिहरूको साथमा काखमा हुर्किएर तपाईँहरूले मलाई जुन किसिमको एउटा माया र बधाई सम्मान दिँदै आज म यहाँ आएको छु, मेरो दायित्व सबैको एउटा समान अधिकार बनाउन सकौँ, तपाईँहरूको हकहितको लागि काम गर्न सकौँ, यति नै छ। बाँकी अरू समय भनेको केही छैन, अब बाँकी केही समय छैन, सबै समय यहाँहरूकै सेवाको लागि मैले अर्पण गरेको छु। नजानेको कुरामा यहाँले बुझाइदिनु होला, केही कुरा अलिकति सम्प्रेषण गरिदिनु होला। मैले केही कुरा सोच बनाएको छु भने पत्रकार साथीहरूले अलि त्यसलाई सहयोग गरिदिनु होला र दिदी यस्तो कुरा यसरी गरेर लैजानुपर्छ है भनेर सुझाव सल्लाह दिनुहोला। र मलाई पनि तमुवान भन्न गौरव लाग्छ। त्यो कुरामा सबैले प्रार्थना गरौँ, त्यो हुन सक्यो भने हामी एकदमै गौरवान्वित हुनेछौँ र त्यसको लागि पहल गर्नुपर्ने ठाउँमा मेरो कुनै कमी रहने छैन, कन्जुसी रहने छैन भन्ने पनि एकपल्ट फेरि यहाँलाई आश्वासन दिँदै नाममा भन्दा हामीले अझै बढी आफ्नो अस्तित्व पहिचान, आफ्नो कर्ममा पनि जुन भूमिका निभाएछौँ त्यो निभाइरहनु भएको भूमिकालाई अझै धेरै तपाईँहरूलाई हौसला मिलोस्। भगवान नमो बुद्धले सबैलाई सद्बुद्धि प्रदान गरोस् र भन्नुहुन्छ भगवान बुद्धले, जे भोग्छौँ त्यो आफ्नै कर्मको कारणले भोग्छौँ। त्यसैले हामीले त्यो कुरालाई मनन गर्दै आजको दिनमा सम्पूर्ण नेपालभरि मात्र होइन विदेशमा पनि रहनुभएका दाजुभाइ, गुरुङ दिदीबहिनी दाजुभाइहरूको माझमा हाम्रो एकता असाध्यै सुदृढ भएर जान सकोस् र हाम्रो युवा पुस्ताले यो देशको हरेक कर कार्यालय प्रशासन क्षेत्रको प्रमुख भूमिका निर्वाह गर्न सकोस् भनी शुभेच्छा प्रकट गर्दै बहिनी शान्ति गुरुङ, केन्द्रीय सदस्यहरू र सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै मलाई आज सम्मान र माया गर्नुभएकोमा धेरै धेरै आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।